82 साल साउन महिनाको 26 गते सोमबार अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 10 यो बोक्सेको करमगाछीदेखि बाबरी हुँदै बेलदमन जाने सडकमा छु र यो सडकको बिचमा हामीले यसरी देखिन्छ यो पोल कहीँ नभएको जात्रा चाहिँ यहीँ हुँदो रहेछ। हेर्नुहोस्, यो बिजुलीको पोल बिचमा छ अनि कालो पत्रे गरेको छ, यसरी खाली छोडिएछ। निर्माण विभागसँग अहिले केही कुरा गरेँ, उहाँहरूले अब काम सक्यो भन्छ। यो कसरी सक्यो? सक्यो त?
अनि के को सकिने हेर्नु न।
यो के भएको यो म भन्ने कुरा म स्थानीयसँग आएको छु। तपाईँको यो घर हो? यता आउनु, अलिकति आउनु न, अलिकति यता बस्नु त हजुर। यो पुल ठेकदारले के भन्यो, तपाईँहरू के भएको, तपाईँहरू विरोधी अरे त? तपाईँको नाम के हो? नाम यता आउनु त, बात त्यो घर छलिन्छ।
मेरो गणेश
गणेश के भन्नुभयो?
थापा।
छाता नओढ्नु न, छलिएको। अलिक यता बस्नु तपाईँ गणेश थापा होइन? के अरे के भएर यो पोल के भएको भन्नु त अलिकति?
यो पोल यहाँ सार्ने हो,
यहाँ सार्ने भनेको
यता सारेको थिएँ अनि यहाँनिर
यहाँ हुन्छ त पोल?
सारी पनि सकेको थियो?
हजुर यहाँनिर खाल्टा खन्न आइसकेको थिएँ।
होइन, खल्ट खन्न
अनि अब केही गाउँले मान्छेहरू लड्यो ओऱ्यो भने यो अब घर अगाडि भयो अनि डर भएर अब कुलोको छेउ भएर लड्छ भनेर अनि त्यसमै विरोध भयो।
होइन। यो यो पुल, यो कुलो त यति आउँछ, कुलो त यति आउँछ। यो पोललाई अब कि सुरक्षा साथले तर अलिक ढलान गरेर निकालिदिएको भएदेखि
ए ढलान गरेर चाहिँ तपाईँहरू स्वीकृति मान्ने?
दिएको ढलान गरेर
दिएको हामीले। पहिले उहाँहरूले भन्नुभयो यो बल यो लाइन यहाँ सारिदिने भन्नुभयो होइन। हामीलाई अस्ति भर्खरै एङ्गरहरू पनि सबै किनेर ल्याउन लाउनु भयो। हामीले एङ्गर किनेर पनि ल्यायौँ।
यो
कस्तो एङ्गर भनेको?
एङ्गर भनेको यो बल्ब यहाँ सारिदिने, यहाँबाट हामीलाई जोडिदिने भनेर भन्नुभयो।
लाइन यहाँ दिने भनेर क्या,
अनि अहिले अब यहाँ नजोड्ने क्या अरे, यो सार्ने भन्नुभयो। अनि यहाँ भन्दाखेरि पानी पानी निस्क्यो। त्यही भएर हामी गाउँलेले सबैले भएर नदिएको। पानी निस्केको थियो क्या भनेर नदिएको।
लडिहाल्छ त छिनै ऊ तल लडिसकेको छ एउटा बिग्रियो।
ए अनि अब त्यसो भए अब के गर्नुहुन्छ तपाईँको नाम के भन्नुभयो अरे?
मेरो कुमारी थापा।
कुमारी थापा। यो घर होइन हजुरको? हजुरको कुन घर?
हाम्रो
तपाईँ ए हो। अब अनि अब तपाईँहरूको माग के हो त? अब के गर्ने त
नाक त अब जसरी सजिलो हुन्छ उसरी लैजाओस् न, हामीले के गर्नु,
अलिक सुरक्षित गरेर गाडिदिनु
भनेको?
डर
त्यही भएर
अब यो पोल ती गाड्दा पनि हुने,
चाहिँ चाहियो।
हुन्छ। त्यहीँ दिएको त हामीले। अनि त्यो त खोइ हामीलाई थाहा भएन।
किन गाड्ने त?
अब किरण पाण्डेले पनि त्यहीँबाट जोड्ने भनेर हामीलाई एङ्गलहरू किन्न पनि लाउनु भयो।
अनि फेरि त्यहाँ त अर्को तार पनि छ त फेरि।
त्यो तार कहाँ जाने हो त्यसैमा जोड्ने भनेर एन्टिभेटर भेटर हो कि केटर ल्याएको थियो क्या, त्यसैमा जोड्ने बेला लाइन तपाईँहरूको यसलाई उखालेर फालिदिउँला भनेको थियो क्या।
पहिले हामीलाई यो तार हाम्रै लागि यो सार्ने त्यहाँ जोड्ने भन्नुभयो। अहिले हाम्रो लागि होइन अरे त्यो तार। त्यही भएर हामी गाउँले एकजुट भएर यहाँ नदिएको हो।
होइन अरे, नदिएको
होइन, यो त लडिहाल्छ त के दिने, उहाँ तल लडिएछ एउटा
गाड्दा ती सुरक्षित तरिकाले गाडिदिनु पर्यो, दिने सुरक्षित
गाड्नु चाहिँ गाड्नु दिने, यहाँ सुरक्षित भएर ढलानहरू गर्नु पऱ्यो।
ढलान गर्नु पर्यो। पानी निस्केको थियो सबै खन्दाखेरि।
ल त्यति हो तपाईँहरूको होइन?
त्यो डह्रो हुनु पऱ्यो,
दिने यहीँ दिने त्यति हो, डर हुनु पनि
दिने
जहाँ गाडो जहाँ
दिने।
यी दिने तर सुरक्षित तरिकाले गाड्नु।
डह्रो हुनु पऱ्यो क्या।
तर अनि यहाँ अहिले ठेकदारले कुरा गर्दाखेरि त म यो बनाउँदिनँ भन्छ त, अनि यस्तो तपाईँहरू छोड्नुहुन्छ त किन छोड्नु भयो? ठेकदारलाई छोड्नु भएन नि त।
खोइ यो के गरेको अब उहाँहरू नै जान्नु।
अब त्यो त अब यो पोल सकेपछि आउँछु भने त अब के थाहा, पैसा तिरिसकेको छ अरे, यो पैसा यो छवटा पोलको पैसा
हामीलाई 5 बजे भेला हुनु, हामी आउँछौँ भनेर किरण पाण्डेहरूले पनि भन्नुभयो।
5 गते।
5 बजे क्या त्यही समयमा अस्ति कुन दिन हामीले यो कुरो राखेका थियौँ, त्यो बेलुका तपाईँहरू भेला हुनु, हामी बिजुली अफिस पनि गएको भएपछि यहाँ हुँदैन, हामी नगाड्ने, यही गाड्ने भन्नुभयो। त्यहाँबाट 5 बजे भेला हुनु सबैजना भनेर हामी सबै गाउँलेहरू भेला भएर बस्यौँ, तर कोही पनि आउनु भएन। बिजुली अफिसबाट पनि आउनु भएन, किरण पाण्डे पनि आउनु
ए ल ठिक छ, ल बिजुलीको पनि यहाँ समस्या दियो। अब यो बाहेक तपाईँहरूको पोल यहाँ को कुन छ अरू घटना भयो?
यहाँ अस्ति झनै घटना पनि भयो।
योभन्दा अरू कुन पोल बाँकी छ?
पोल
तल्लो पनि छ क्यारे।
कहाँ तल?
पाँचवटा, यो त्यो तल जोड तिनवटा पाँचवटा पोल
अब उता बाबरीतिर होला।
कहाँ यो अर्को कहाँ कुन हो? यो मात्रै हो नि सार भने उता पनि छ।
उतो छ।
ए ल तपाईँहरूले त्यहाँ पनि दिएकै हो, यहाँ पनि दिएकै हो, यहाँ चाहिँ डर हुनु पऱ्यो भनेको त
यो तर डह्रो पऱ्यो।
तर
उनीहरू लोभेर गयो, किन त्यति गर्नु उनीहरू गाड्ने मात्रै गयो। ल कुरा यो कुरा ठिक छ, कुरो ठुलो समस्या त होइन रहेछ नि त।
खन्दा पानी निस्क्यो क्या, अनि हामीले त्यो
होइन,
कमसेकम यहाँ तपाईँले त्यो दुई चार बोरा सिमेन्ट लाएर लाउनु चाहिँ विद्युत हच्किएको हो नि त।
त्यही यो के गरेको देख्दै पनि हेर्नु न, बिचमा छ यहाँ गाडी हिँड्ने बाटो छैन।
चारलाई चाहिन्छ एक बोरा सिमेन्ट लगाएर घोलघाल पारेर गिटी हाल्दै भइहाल्थ्यो नि, खाल्टो खनेर यसलाई हालेर होइन वरिपरि अलिकति तल मुनि राखेर ढलान गर्दै भए त पुलाले पनि के गर्दैन थियो नि त।
बिजुली अफिसबाट हामीलाई 5 बजे भेला हुनु भनेर हामी गाउँका मान्छे सबै भेला भएर बस्यौँ।
अब आज गाड्छ भोलि लड्छ, फेरि निवेदन दिन्छ, हामीलाई लफडा हुन्छ नि त।
किरण पाण्डे नै आउनु भएन, बिजुली अफिसबाट नै आउनु भएन।
ल ठिक छ।
यता सुन्नु न, गाडी आइसक्यो।
ए के आयो
उहाँ गाडी जान जानु खाना पकाउनु पर्छ।
खाना पस्यो र? ए ल दिदी, म यो है तपाईँहरूको लागि म यही प्रयासको लागि आइरहेको छु। ल कहाँ घर हजुर? हो। अब यो एउटा पोल अनि अर्को पोल दुईवटा बाँकी रहेछ होइन? जम्मा 6वटा पोल सार्नु पर्ने। यो रोड 1 करोडको बजेट हो, तलदेखि त पोखरेल टोलदेखि दुई टुक्रा काम हो। दुई टुक्रा काममा चाहिँ 6वटा पोल भटाउनलाई चाहिँ विद्युत प्राधिकरणलाई निर्माण व्यवसायीले 3,67,000 पैसा तिरेछ। तर विद्युत प्राधिकरणले काम गरेर पैसा लिइसकेर पनि काम गरेछ, किन गरेन भन्दाखेरि
देखि पनि यहाँ गरिदिनु भएको छैन। कि सुरक्षित तरिकाले गाडिदिनु भएको हामी मान्छे।
अब यहाँ मुनि दुईवटा पोल छ अरे, कहाँनिर हो? कुन प्रकाश खँडा घरनिर?
परसहरूको घर नै
त्यो पनि हो?
त्यो पनि मूल बाटामै छ।
ए ल म वडाध्यक्षलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु।
परसहरूको घर त्यसै अलिकति माथितिर।
यो तपाईँलाई यत्रो जनताले भोट दिएर पठाए, यो मान्छे मार्ने पासो थाप्ने हो वडाध्यक्ष तपाईँलाई फेरि भोट चाहिन्छ चाहिँदैन?
सुन, वडा अध्यक्षले भन्नुभएको यहाँ जोडिदिने भनेर त्यो दिन पनि 5 बजे मान्छे भेला हुनु हामी आउँछौँ भन्नुभयो। यहाँ जोडिदिने भनेर हामीलाई एङ्गर झनै ल्याउन लाग्यो।
यहाँ को अस्ति कतिखेर दुर्घटना भयो? कति बजीतिर दिउँसो?
अस्ति हिजो हो कि अस्तिको दिन बेलुका 4 बजेको कुरो।
के ठोकिनु खोज्यो?
मान्छे
ल ठिक छ। होइन, वडा अध्यक्ष तपाईँलाई फेरि भोट चाहिने कि नचाहिने? तपाईँ फेरि वडा अध्यक्ष जित्ने कि नजित्ने? यस्तो धराप थाप्ने तपाईँको वडामा लाज लाग्दैन? खुरुक्क यो पोल सार्नुहोस्। पैसा बिल पार गर्नले पैसा ठेकदारबाट 3,67,000 लगिसक्यो। 6वटा पोल सार्नुपर्ने, 3वटा सारिसक्यो उता पोल त्यो त्यत्रो बिचमा। यहाँ चाहिँ यहाँ 2वटा सिमेन्ट तपाईँलाई चाहिन्छ भने म दिन्छु सिमेन्ट, होइन? तर बनाउनु पऱ्यो नि त, होइन भन्नु त,
दह्रो बनाउनु पऱ्यो।
दर बनाउनु पऱ्यो।
हामीले ठाउँ न हामीले।
ल यति कुरा राखेँ। तपाईँ वडा अध्यक्षलाई मैले भने तपाईँसँग सिमेन्ट 2 बोरा छैन, म दिने बुद्धि चामिले सिमेन्ट दिन्छ, तर तुरुन्तै सार्नु होइन भन्नु त। यस्तो बर्खा छ, यस्तो तुरुन्तै सार्नु दुर्घटना, मान्छे कोही मरेछ भने खबरदार। कुरा यति राखेँ। म अझै बाँकी दुईवटा पोल देखाउँछु।
सारिदिनु यो यहाँको यहाँदेखि त्यो सेतोमा त्यसैमा भनेको त यहाँ सुन्नु न मेरो कुरा।
कुन 11,000 त्यो सेतोमा त्यो 11,000 अरे त्यहाँ साथीले भन्नुभएको के भन्नु
त्यो भनिसकेपछि हामीले त्यो भन्यौँ, त्यो भन्दाखेरि अहिले अब हामीले भनेर हुँदैन, तपाईँहरू त भोलि बिजुली अफिस आउनु भनेर भन्नुभयो। त्यो भनिसकेपछि अब रोड बनाउने त्यो ठेकदारहरू सबै हुनुहुन्छ। त्यो भनेपछि हामीले यहाँनिर चाहिँ हामीले नि गाड्न नदिएको, एक व्यक्तिले गाड्न नदिएको भने सब।
पोलहरू चाहिँ अब ठ्याक्कै कहाँ सार्नु भन्नु?
भने यो पल्लो जुन पहिले अब चालु भयो होइन, त्यहाँ दोस्रो ल्यायो अनि त्यसमै सार्नुपर्छ। हामी चाहिँ त्यहाँ परतिर सार्न दिँदैनौँ।
कहाँ यसलाई सार्नु कहाँ नदिने?
यो चाहिँ यहाँ दिन्नौँ। यो अस्ति पनि गाडेको ठाउँ हो, यो डिलामा गाड्न
यो किन सार्नु? यसमा करेन्ट छोडिदिए त भइहाल्यो नि।
फेरि यसो होला नि त।
हामीले पहिले पनि के कुरो राखेका थियौँ भने हामीलाई 11,000 भोल्टेजको पोल हाम्रो आँगनमा छ, त्यो पोलमा हामीले सारिदिनु भनेर हामीले तल अफिसमा गएर पनि अनुरोध गरेका थियौँ।
तपाईँले यसो न फेरि तपाईँले भन्नुभयो यसलाई यहाँ नसारी त समस्या समाधान हुँदैन, फेरि तल छँदैछ नि त पोल, यो तार फेरि कहाँ लानु त? यो सार्न यहाँ यो यहाँ तपाईँले बलियो बनाउनु त भयो नि त, बलियो भने त्यो मागो त्यहाँ बलियो बनाउनु, नभए त फेरि यो तार सार्नुतिर त यो पोल त यहीँ बसेको बसेको गर्छ, त्यहाँबाट तपाईँलाई हुँदैन। यसलाई यही सुरक्षित सार्नु चाहिँ पर्छ। हेर्नुहोस् आमे मान्छे मर्छ,
एउटा गर्दा पनि भयो होइन, तर
अब यहाँ सारेपछि हामीलाई फेरि नदेला नि त यो पारिपट्टिको बत्ती,
फेरि पछि हामीले त्यो
कुन नदिएला
यो हाम्रो यो आँगनबाट गएको
होइन। त्यो
आँगनबाटको
बत्ती नदेला नि त।
कतिवटा चाहियो त हामीलाई?
होइन, तपाईँले यहीँबाट लिनु राख्नु छ होइन अहिले, अनि यहीँबाट
अहिले
होइन, यो पोल किन गाडेको त?
लिँदा भइगयो नि त।
अनि पोल यो किन गाड्यो त हाम्रो आँगनमा ल्याएर? त्यो चाहिँ किन गाड्यो?
आँगनमा पोल किन गाडियो भन्ने कुरा।
यो हुँदैन भने त्यहाँ किन ल्यायो क्या हाम्रो चाहिँ?
होइन। यहाँ सुन्नु न, जस्तै तपाईँहरूले त यहीँबाट लिए पनि यो पोल त माथि कता गएको छ नि, यो त जानु पऱ्यो नि त। आखिर तपाईँले त्यहाँबाट लिनु पऱ्यो, उयो त कुरा। यो मेन कुरा चाहिँ समस्या भनेको यो पोल चाहिँ हटाउनु पऱ्यो मेरो कुरा होइन त है दिदी?
हाम्रो चाहिँ यो हटाइदिएर
होइन, त्यो पनि एउटाको ठिकै हो होइन, तर हामीलाई पहिले के
यो पोल हट्नु
यो पोल किन सोधिएन?
कुरा आयो भन्नुहुन्छ भने नि यो 11,000 भोल्टेजको दिन हामी तपाईँहरूकै लागि गाडेको भएर यो
तपाईँले दिन्छ भन्थ्यो,
हाम्रो लागि भनेर हामीलाई गाड्न दिएको भएन।
आँगनमा गाडियो, हेर्नु न आँगनमा गाडियो। अनि अस्ति हामीले तल गएर कुरा राख्दा पनि यही पोल हामी यहाँ पारिपट्टि सिफ्ट
यही पोल यहाँ सिफ्ट
त्यसो भनेको थियो।
गरिदिउँ भनेकै हो, भनेको
भनेर हामी त्यसै
कोही कति भयो यो
किरण पाण्डे पनि भनेकै हो।
दिँदैनौँ
कति यो कति कहिले गाडेको?
यो गाडेको त दसैँ अगाडि नै ठ्याक्कै अब एक वर्ष हुन्छ।
यो 2 वर्ष भयो क्यारे होइन? एक वर्ष
पोहोर एक वर्ष भइसक्यो।
अनि यो पोल यो बत्ती कहाँको लागि लगेछ त?
अब एक वर्ष यो बत्ती अहिले भन्नुहुन्छ यो पोल तपाईँहरूको लागि होइन भनेर कुरा आउँदैछन् होइन।
खै थाहा भएन हामीलाई, त्यही त भनेर हाम्रो लागि होइन अरे भनेको हामी सुन्दैछौँ अहिले।
पहिले ढाँट्नु अनि पछि
ए तपाईँलाई नभए त पहिले यो हट्छ यी सार्ने भन्ने थियो
भनेर दिएको हामी नभए यो
त्यही कुरा हो लु।
अनि अहिले पनि हामीले चाहिँ के अनुरोध गरेको भनेदेखि
दिँदैनौँ, हामी दिँदैनौँ।
भनेपछि त यो पोलबाट तपाईँले बत्ती लिएपछि त आखिरी किन चाहियो त यो होइन?
किन चाहियो हो त, यो हटाइदिनु न
यो किन चाहियो हो, त्यही
तपाईँले कुरा बुझ्नु
भन्न खोजेको
हो हामीले भन्ने कुरा।
भएन क्या, दिँदैनौँ।
हाम्रो चाहिँ माग हो। अनि अस्ति हामी तल विद्युत पनि त्यही कारणले गएका, अनि क्लिप पनि लिएर आएको छौँ हामीले।
क्लिप पनि लिएर आयौँ
यही पोल त के अरे हाम्रो घर अगाडिको पोलमा सर्छ।
ल ठिक छ, पत्ती कहाँ गएको रहेछ भने म बुझ्छु, यो कहाँसम्म गएको रहेछ होइन।
हजुर
यो छोटै दूरी बाबरीसम्म मात्रै हो भने यो सार्न त सकियो नि त।
त्यही त।
मजाले।
म त्यो कुरा गर्छु, हुन्छ।
हो त्यही भनेको हामीले चाहिँ।
ल
छेउमा सार्दा पनि भयो, नभए हामीलाई तल्लोमा सिफ्ट गरिदिँदा पनि।
हुन्छ। म यहाँ त मान्छे मर्छ नि त, उताबाट कुदेर आउने मान्छे कि बार लाउनु पऱ्यो।
अन्त तल उनका भाइहरू छन् थाहा हुने कि
ल हेर्नुहोस्, मान्छे मार्ने, यो पुलमा ठोकिने मान्छे मार्ने। ल हेर्दा समस्या। यो बाटो त पहिले यसरी थियो नि त।
पिठो कुटाएर लिएर आएको
ल हेर्नुहोस्, मान्छे मार्ने धारा यसरी थाप्छन्।
सिधा थियो पहिले
त्यो तल एउटा पोल फेरि बाहिर छ त नि।
हजुर बाहिर छ उतापट्टि लडिरहेको छ।